यसपटक जसले डिभी भर्नुभएको छ उहाँहरूको लागि अलिकति दुःखद खबर हुनसक्छ। सम्भवतः यो पनि सम्भवतः भनेर मैले भनिरहेको छु, डोनाल्ड ट्रम्प जनवरी 20देखि अफिसमा पुगेसँगै उनले डिभी प्रोग्रामलाई खारेज गर्ने भनेर बताएका छन्। विगतमा पनि उनले यो प्रयास गरेका थिए, तर विगतमा अहिले जस्तो उनी पावरफुल थिएनन्। यति बेला भने माथिल्लो सदन, तल्लो सदन, इभन अदालतमा पनि उनकै चल्ने भइसकेको छ। यस्तो अवस्थामा एकदमै शक्तिशाली राष्ट्रपति बनेर डोनाल्ड ट्रम्प आएका छन् र सम्भवतः डोनाल्ड ट्रम्पले डिभी यसै पटकदेखि नै यो डिभी लटरीलाई खारेज गर्ने भनेर भनेका छन्। डिभी लटरीलाई खारेज गरेर मेरिटका आधारमा विशेष गरेर अमेरिकामा आएर यहाँ पढेका, ग्रेजुएटेड भएका म्यान पावरहरूलाई अमेरिकामा नै रोक्नुपर्ने र त्यसको लागि उनीहरूलाई ग्रिन कार्डको अफर गर्नुपर्ने उनले बताउँदै आएका छन्। एक हिसाबले हेर्दाखेरि चाहिँ अब जसले डिभी भर्नुभएको छ उहाँहरूको लागि चाहिँ अलिकति नरमाइलो खबर हुँदै हो, तर अमेरिकाले आफ्नो कन्ट्री फर्स्ट भन्ने एजेन्डा अगाडि सारिरहँदाखेरि चाहिँ यो कता कता ठिक हो जस्तो पनि लाग्छ। किनभने मेरिटको आधारमा जसले यहीँ आएर कलेजमा ग्रेजुएटेड भएको छ, यहीँ पढेका छन्, यहीँ ज्ञान लिएका छन्, उनीहरू यदि भविष्य यहीँ बनाउन चाहन्छन् भने उनीहरूलाई ग्रिन कार्डको अफर गर्नु भनेको यो राम्रो कुरा पनि हो। र ट्रम्पले यस्तै यस्तै कुराहरूकै कारणले गर्दाखेरि पनि यसपटकको इलेक्सनमा क्लिन स्विप गरेका थिए। अब लागौँ खसोखास खबरको यो विशेष सामग्रीतर्फ। आगामी ट्रम्प प्रशासनले कडा सीमा उपायहरू लागू गर्ने, बाइडेन प्रशासनको नीतिहरू हटाउने र ठूलो स्तरमा आप्रवासीहरूलाई हिरासतमा लिएर देश निकाला गर्ने योजना अगाडि बढाइरहेको छ। यी योजनाहरूको स्पष्ट रूपले तयारी पनि भइरहेको छ। राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आफ्नो 2024को राष्ट्रपतीय चुनावी अभियानमा आप्रवासनलाई केन्द्रमा राखेका थिए। यसपालि उनको ध्यान सिमानामा पर्खाल निर्माणभन्दा भित्री कानुन कार्यान्वयन र अमेरिकामा रहेका कागज पत्रविहीन आप्रवासीहरूलाई देश निकाला गर्ने प्रक्रियामा केन्द्रित रहेको छ। अध्यागमन हिरासतहरू विस्तार गर्नका लागि तयारी गरिरहेका छन्। यसबारे उनले कार्यकारी आदेशहरू ल्याउने सम्भावना पनि रहेको छ। यी सबै कार्यहरूको ट्रम्पको पहिलो कार्यकालमा लिएका कडा आप्रवासन नीतिहरूको पुनरागमनको सङ्केत पनि गरेको छ, जसमा उनले मेक्सिकोमा पर्खनुपर्ने कार्यक्रमलाई पनि पुनः लागू गर्ने योजना बनाएका छन्। अर्थात् यस कार्यक्रमले अमेरिका प्रवेश गर्न चाहने आप्रवासीहरूलाई आप्रवासन प्रक्रिया नसकिएसम्म मेक्सिकोमा पर्खन आवश्यक बनाउँछ र यो कुरा चाहिँ विशेष गरेर शरण लिनेहरूका हकमा लागू हुन्छ। कार्यकारी आदेशहरूमध्ये एउटा आदेशले सबै कागजात नभएका आप्रवासीहरूलाई हिरासतमा राख्नै पर्ने नियम अनिवार्य बनाउन सक्ने प्रस्ताव गरिएको छ। यसले कागजात नभएका आप्रवासीहरूको ठूलो स्तरमा हिरासत र अन्ततः देश निकालालाई मार्ग प्रशस्त गर्ने अपेक्षा गरिएको छ। साथै नयाँ हिरासतहरूको निर्माणका लागि पनि ठूला महानगर क्षेत्रहरूको क्षमता समीक्षा गरिँदै आएको पनि बताइएको छ। ट्रम्पको योजनामा परिवारलाई राख्ने हिरासतलाई पनि पुनर्स्थापना गर्ने योजना छ। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा 1.5 मिलियनभन्दा बढी आप्रवासीहरूलाई देश निकाला गरेका थिए, तर त्यो सङ्ख्या ओबामा प्रशासनको तुलनामा भने आधा मात्रै हो। ट्रम्पको दोस्रो कार्यकालमा यसलाई अझै प्रभावकारी ढङ्गले विस्तार गर्ने योजना बनाइएको छ। ट्रम्पको आगमनसँगै एक प्रकारले भने जतासुकै स्पेसली इलिगल इमिग्रेन्ट्सहरू बिचमा चाहिँ हल्लाखल्ला छ। मैले यसबारेमा अगाडि पनि भिडियो बनाएको थिएँ र मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ, यदि कोही पनि इलिगली अमेरिका आउनुभएको छ भने कानुनी प्रक्रियामा जानुहोला भनेर मैले यहाँहरूलाई बताएको थिएँ। तर एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने रिपब्लिकन पार्टीलाई प्रतिनिधित्व गर्ने डोनाल्ड ट्रम्पले मात्र होइन, डेमोक्रेटिक पार्टीलाई प्रतिनिधित्व गर्ने बराक ओबामाको पालामा पनि करिब करिब 3 मिलियन इलिगल इमिग्रेन्ट्सहरूलाई डिपोर्ट गरिएको थियो। भनेपछि यसपटक बराक ओबामाको रेकर्डलाई पनि ब्रेक गर्ने तयारीमा डोनाल्ड ट्रम्प लागिरहेका छन्। अब के हुन्छ, कस्तो हुन्छ, जस्ताको जस्तै हामी यहाँहरूमाझ प्रस्तुत गरिनेछौँ। हामीसँगै जोडिनु होला। नमस्ते।